यो होइन।
हेलो गाइस, कालो मान्छे भाँडा मोल्नेछन्, सेतो मान्छे भात पस्किँदै हुनुहुन्छ।
बेहुली आउनुभयो, बेहुली आउनुभयो। गाइज हेर्नुहोस्, बेहुली आउनुभयो, तर बिहेको दिन होइन आज। ओ my God, अझ लजाको लजाको। वाउ, कति राम्री गोरी रहेछन् बेहुली त। खै बेहुलीको सल? गाइज बेहुलीको सल हेर्नुहोस् यहाँ कति लामो छ। ऊ रुमसम्मै छ।
माउर घुम्दा बिहे गर्दा कसरी ओढ्छ?
यही यसरी नै ओढ्छ। अब पछाडिको बेहुलाले समातिदिन्छ।
ए अँ हुन्छ।
त्यही काम हो बेहुलाको।
ल गाइज, हाम्रो बिहेको चाहिँ आज यहाँनिर के अरे यो अनर्सा है, अर्सा बनाउन रेडी छौँ। यहाँ दिदीहरू सबैजना लाग्नु भएको छ। दिदीहरू मात्र नभएर यहाँ मेरो बिहे हो म पनि गर्छु भनेर चाहिँ बेहुली पनि बसेकी छिन् हो।
हाम्रो बेहुली कस्तो पोजिटिभ हो,
एकदम पोजिटिभ, आफै सँगसँगै लाएर काम गरिरहेको छिन्। केही भन्छौ त तिमी प्रिय?
केही भन्नु छैन, मलाई जबरजस्ती आएको।
यस्तै छ। अब म पनि यहाँ यसो हल्का फुल्का गर्छु। ल यस्तै छ है रमाइलो यहाँ चाहिँ।
माथि छ नानी, सिँढीको माथि एउटा येलो कलरको फुल छ लिएर।
हजुर ए ल,
बेहुलीको हालत चाहिँ यस्तो छ अहिले।
बेहुलीको अवस्था
श्यामवती दिदीलाई पनि देखाइदिए।
अनि म यहाँ झाडु पोछा गर्दैछु बहिनीको बिहेमा।
यता मुख देखाउनु न, बाहिर आउनु त।
देखाउनु लु लु,
यस्तो बोल्ने मान्छे चाहियो।
बहिनीको बिहेमा झाडु पोछा गर्दैछु, काम गर्न आएँ आज। अब भोलि कति दिनसम्म काम गर्ने हो?
अब बिहे नसकिन्जेलसम्म यही हो।
कोकी ठन्डी लाग्ने हो कि?
अब त्यो चाहिँ बसेर गर्नु पर्यो।
3-4 लाखको सुन पनि लगाएर बसेकी छु अरे घाँटीमा, कानमा। मेरो देखाइनस् भनेर उसलाई टेन्सन थियो अरे, उसको देखेन भनेर।
अब धेरै ठुलो ब्लगर भइसक्यो।
ल हामीले अहिले पथारेको रोटी चाहिँ यस्तो भयो फाइनल्ली। के भनेका हौ तिमीहरूले?
गरिमा चाहिँ हिजोकै लुगामा थियो अरे, त्यसैले भिडियो नबनाउनु अरे।
के हुन्छ त नि हिजोको लुगा? मान्छे यति राम्री छिन्।
त्यही त, कति राम्री गरिमा, नयाँ लुगा किनिदियो।
त्यस्तो पुरै सोचेर आउन थालिसक्यो। भोलि गरिमा अब नयाँ कुर्ता सुरुवाल साडी पनि लगाएर ट्रेडिसनल वेयर पनि देखाइदियो भ्लगमा।
बिहेमा
जुत्तामा
गर्मीमाले चाहिँ कति पढी त? गर्मीमा होइन?
गर्मीमा गरिमा।
तैँले नाम बिगारिदियो हो, तैँले नै होला ज्ञान दिएको यस्तो।
फरक छ नि, उसको नाम थाहा छ? टेरिकोसा। टेरिकोसा।
टेरिकोसा? टेरिकोसा। तिम्रो नाम चाहिँ के हो? अबे थाहा छैन? थाहा छ, भन न। आरसी घिमिरे।
स्कलरसिपमा भयो, राम्रो राम्रो उसमा निक्लेन।
अमिसा, कसको कुरा काटेको?
निस्तुको।
यसपालि 3 महिनामा भयो।
के भयो अरे ती?
मैले कि त्यो मेरो घुम्टोवाला भिडियो थियो नि, त्यो सुरुमा त त्यस्तो केही भन्थेन, हाँस्दै हाँस्दै गरेँ होइन। पछि बेलुका एक्लै बसेर हेर्दाखेरि चाहिँ कस्तो त इमोसनल टाइपको, ला यस्तो भन्ने खालको।
ला म यो घर छोडेर अब जाँदैछु साँच्चीकै, यो त मेरो माइती।
त्यस्तो पनि होइन, तर कस्तो इमोसनल, ला घर छोडेर जाँदैछु भने पनि अब पुरै लाइफै चेन्ज हुन्छ टाइपको कि।
हो त।
अब कहाँ यस्तो नर्मल टाइपको। हिजो फेरि कस्तो पार्टी गरेको थियौँ हामीले।
अन्त कति दिन बाँकी छ अरे अब?
अब 3 दिन।
अघि के भन्दै थिइस्?
के भन्ने, 3 दिन, 3 दिनपछि बाई बाई।
गाइस देख्नुभयो तपाईँहरूले को बेहुली यस्तो चाहिँ खुसी भइरहन्, 3 दिन मात्र म यो घरमा बस्ने।
यो पछि नि होइन भ्लग हेरिसके सबै मलाई कुट्छन्।
कुट्दैनन्।
बिहे गरेर जान्छु, भोलिपल्ट आउँछु, फेरि पर्सिपल्ट जान्छु, फेरि निगोसी आइहाल्छु, त्यस्तो त्यस्तो छ नि त। त्यो भएर पनि ए भोलिपल्ट आइहालिन्छ नि भन्ने खालको।
त्यो पनि हो हुन त। अब राम्री छेउ कै राम्री छेउ गाइस, यही हो होइन। घर बस्दा त यति राम्री बेहुली हुँदा कति हजुरहरूले भिडियोमा देख्न पाउनुहुन्छ।
Okay guys, bye
bye. ल अब चाहिँ हाम्रो बिहे साँच्चीकै लागेको छ है यहाँनिर, साँच्चीकै बिहे। खोइ बेहुली? ए कता गइस? ल दिदीहरू पनि काठमाडौँबाट आउनुभयो हाम्रा सबैजना।
गरिमा पनि आएकी छ यहाँनिर।
तिम्रो चाहिँ के हो? तिमी चाहिँ दिदी बिहा गरेर पठाउनु लागेर एकदम टेन्सनमा छौ कि क्या हो?
छैन,
त्यस्तै देखिन्छ त पोज त।
टेन्सन मलाई।
खुसी छौ? किन ढुक्क भयो भनेर? दुईजनामा बाँडिन्थ्यो, अब एक्लै लिन्छु भनेर।
सेल्फिस बहिनी। ल गाइज हेर्नु साग, आज चाहिँ हाम्रो छतमाथि खानेकुरा पाक्दैछ। ग्यास सिलिन्डरहरू त्यहाँ छ, पकाउने मान्छे पनि रेडी छ। हामी त भ्याउँदैनौँ, के गर्नु, बिजी मान्छे। यो मेरी साइली दिदी काउली काट्दै हुनुहुन्छ।
नमस्ते, छोरीको बिहाको लागि काउली।
सबैलाई छोरीको बिहा लागेको छ। यता हाम्रो दिजु होइसिन्छ, बेहुलीको ठुलो मामु। जरा बेहुली अन्माउन रेडी छिन् मेरी माइली दिदी। त्यही पनि धमाधम छ।
धमाधम छ।
त्यही
कान्छी दिदी चाहिँ बसेर फोटो खिच्न व्यस्त।
हजुर आमा केही बोल्नु भयो नि त बेहुलीको बाबा
बेहुलीको बा बोल्नुहुन्न, खर्च धेरै भइसक्यो, बोल्ने हरिगतै छैन।
है। राम राम। हो हो।
छोरीतिर खर्च हुँदैन, बेहुलीको बालाई कसरी उकास्ने हो अब?
अँ बिउ बहिनी यहाँ छिन्। हाई मायु, हेलो।
यी हाम्रो छोरीहरू हुन्, यी घिमिरेहरू,
एकजना घिमिरे यताको।
यी अगाडि चाहिँ घिमिरे हुन्।
ल गाइज यस्तै छ काठमाडौँमा कुचुक्क बस्ने बानी भएको, यहाँनिर चाहिँ फराकिलो रमाइलो छ है।
अनुहार ठ्याक्कै मिल्छ।
हेर्नुहोस् विराटनगर यस्तो छ। यो पालसाल लगाएर अलिकति बिहे जस्तो बनाइसकेको छ। यता बाहिर पनि बनाइसकेको छ है। यहाँनिर यो चाहिँ मेहेन्दी हुन्छ भोलि यसमा। मेरो हेर्नु न विराटनगर आउने बित्तिकै ओठमा घाउ भएर बर्बाद भयो, बर्बाद भयो, यस्तो भएको छ। बल्ल अलिअलि सुकिरहेको छ। ल गाइज यो चाहिँ विराटनगरको चिया खाने ठाउँ रहेछ। यहाँ यत्रो यो मुढामा बस्ने मान्छे सबैजना चिया खाइराख्नु भएको छ है। यता मेरो छोरी पनि चिया खाँदैछिन्, यता म पनि खाँदैछु। गाइज एकदम मिठो चिया पाउँदो रहेछ है। हामी दुवैजना खाँदैछौँ। तपाईँहरू पनि खान आउनु, विराटनगरमा छ। के अरे नाम?
अरुण टी
अरुण टी सप रे,
ओल्ड गुद्री।
ओल्ड गुद्री। यस्तो बजार लाग्ने ठाउँ
गुद्री हो
गुद्री। गुद्री क्या मिठो क्या चिया चाहिँ एकदम मिठो है।
मेरो पनि अहिलेसम्म विराटनगर बसेदेखि फर्स्ट टाइमै हो यो।
हो नानीको र मेरो चाहिँ आज फर्स्ट टाइम भयो है।
अँ
अरूले चाहिँ अस्ति खाएका थिए, हामीले चाहिँ आज खान जुरो। हामीलाई चाहिँ मिठो लाग्यो है, मिठो लाग्यो। ओ गाइज तिमीहरूले अस्ति हामीलाई नलगाइकन खाएको होइन, हामीले कसलाई भन्न खोजेको बुझ्यौ होला, हामीले पनि खायौँ। ल हाम्रो बिहे घरको खाना चाहिँ छतमाथि यस्तो भएको छ अहिले। हो हाम्रो डाइनिङ टेबल यस्तो छ है, हेर्नुहोस् कम त मजा आउँछ त्यस्तो, हो कि होइन?
देखाइदिए हो कि होइन गाइस?
हाँस्दै हुनुहुन्छ उता।
दुःख छ ग्यास, दुःख पनि छ, दुःख पनि छ,
हजुर
रमाइलो पनि छ, दुःख पनि छ गाइस।
खुसी पनि छ, रमाइलो पनि छ ग्यास।
गाइज, दुःख सुख सबै छ है।
गाइस
ल
हेलो ग्यास, कालो मान्छे यहाँ भाँडा मोल्नेछन्, सेतो मान्छे त्यहाँ भात पस्किँदै हुनुहुन्छ।
आयो के को कालो नि, कति राम्री हुनुहुन्छ।
ल ल खाना खानु, छिट्टो डान्स प्रोग्राम गर्न हिँड्नु।
ल ल गाइज हामी दुईजना चाहिँ बजार गएको थियौँ होइन, सबैजनाले खाना खाइसक्नु भएछ, हामी दुईजना मात्र बाँकी। खाना सँगसँगै गाली पनि त्यति नै खायौँ,
फेरि काम गरेर आउँदा है।
गाली पनि खायौँ हामी दुईटीले ढिला आएर। हामी चाहिँ भर्खर खाँदैछौँ। Welcome to Haldi and Mehndi everyone. ल हेर्नुहोस् सबैजना नाचेर रमाइराख्नु भएको छ। हाम्रो गुडिया रानी पनि हल्दीको लागि रेडी भइसकेकी छिन्। गुडिया रानी भन्दा हाँस्ने होला भ्लग हेरेर है। एनिवेज हाम्रो हुनेवाला बेहुली एकदम ब्युटिफुल देखिरहेकी छिन्। अनि हाम्रो हल्दीमा चाहिँ यहाँ यति धेरै रमाइलो भइरहेको छ, नाचगान भइरहेछ। गाइस के गर्नु, ओरिजिनल मैले म्युजिक यहाँ राख्न मिल्दैन, you know all copyright लाग्छ भनेर, त्यही भएर भोइस ओभर गरेको छु। यसैमा खुसी हुनुहोला, रमाउनु होला। एकदम म्युजिक खतरा बजिरहेको छ, डान्स हेर्दै थाहा पाउनुहुन्छ है। अनि एकदम धेरै रमाइलो भइरहेको छ। हजुरहरू आफै चाहिँ म्युजिक बजिरहेको छ भनेर त्यसैमा रमाउनु होला। हाम्रो बेहुलीको लागि फोटोसुट हुँदैछ, त्यसरी हामीले चाहिँ सबैजना मिलेर फोटोसुट पनि गरिरहेका थियौँ। एकदमै धेरै रमाइलो भइरहेको थियो। यो हातहरू यसरी राख्न चाहिँ हामीलाई क्यामेरा पर्सनहरूले सिकाउनु भएको थियो। हाम्रो एकचोटि होइन, दुईचोटि होइन, तिन चारचोटि लगाएर चाहिँ हाम्रो भिडियोहरू बनिरहेको थियो। उहाँहरूले जस्तो सिकाउनु भयो त्यस्तै हामीले गरिरहेका थियौँ। एकदमै धेरै रमाइलो भइरहेको थियो। यहाँ हेर्नुहोस् त हामी सबैजनालाई। ल अब हल्दी लगाउने पालो मेरो। अब बेहुलीलाई मैले चाहिँ हल्दी लगाउँदै धेरै धेरै आशीर्वाद अनि धेरै धेरै शुभकामना दिँदैछु। अबको आउने दिनहरू धेरै राम्रो होस्, सोचेभन्दा ज्यादा खुसी हुनु, सुखी हुनु भनेर मैले चाहिँ उसलाई मनदेखि नै आशीर्वाद दिँदैछु। अनि खुट्टा ढोगेको, ऊ चाहिँ खुट्टा ढोगेको कारणले हाँसिरहेको थिएँ। अनि त्यसपछि बुवाले पनि हल्दी लगाउँदै नातिनीलाई आशीर्वाद दिँदै हुनुहुन्थ्यो। एकदम धेरै खुसी भइरहेकी थिएँ, माहौल एकदम रमाइलो थियो। सबैजना होइन आफ्नो आफ्नो ठाउँमा हल्दी लगाउँदै सबैले आशीर्वाद दिँदै हुनुहुन्थ्यो। अब फोटोसुटको लागि बुवा बस्नुभयो। आफ्नो बुढा फोटो खिच्नलाई गएर बसेपछि आमा पनि थपक्क गएर जोडी हुनलाई फोटो खिच्न जानुभयो। त्यसपछि अरू फोटो भिडियोहरूको लागि क्यामेरा पर्सनहरूले बोलाउँदै बेहुलीलाई चाहिँ फोटो भिडियोको लागि तयार गर्दै हुनुहुन्थ्यो। एकदम रमाइलो माहौल थियो, धेरैजना हुनुहुन्थ्यो। हामी धेरै इन्जोय गरिरहेको थियौँ। अनि घरिघरि मैले बेहुलीलाई जिस्काउँदै थिएँ। म पनि यहाँ चाहिँ क्यामेरा पर्सनभन्दा कम थिइनँ फोटो भिडियो लिनको लागि, अनि भ्लगिङ पनि बनाउनै पर्यो है।
रेडी हुनुहोस् तपाईँहरू। ल थोरै अलिकति हाँस्नु, रमाइलो गर्नु, रमाइलो गर्ने हिसाबले।
चिसो भयो त्यसलाई।
एकछिन एकैछिन एकैछिन म भन्छु, सबैजनाले अब यो क्यामेरामा हेर्ने है।
यता हेर्नु ल, यता ल सबैजना।
Ready 1 2 3 go. भाइ हल्का पछाडि, मजाले मजाले। दिदी पानी कस्तो छ?
गो।
ल अब बच्चाहरूको डान्स सुरु भयो। यो गीत चाहिँ कम्मरैमा पटुकी कसेर मेरो स्वर हेर बेइज्जत, हे भगवान्, सबजना हाँस्नु होला है। नानीहरूले चाहिँ यही गीतमा डान्स गर्दैछन्, त्यही गीत सम्झिनु, डान्स हेर्नु। अब यहाँ चाहिँ बेहुलीले डान्स गरेको छ, कालो चस्मा लगाएको छ, डान्स गरेको छ, कुन गीत होला आफै गेस गर्नु। हेर्नु त कति राम्रो डान्स गर्दैछ, कति खुसी छ, कति रमाइलो छ माहौल। मैले चाहिँ बेहुलीलाई जबरजस्ती नचाइराखेको छु नाच नाच भनेर है। अब भोलिको दिनमा यही मेमोरिज हुन्छ होइन, सम्झ्यो हेऱ्यो कति रमाइलो हुन्छ यो पल। त्यही भएर मैले नचाइराखेको छु, ऊ पनि नाचिराखेकी चाहिँ मैले भिडियो बनाइराखेको छु है।
अहिले बाबामाले लगाइदिएको बनाउनु।
ल गाइस, मैले चाहिँ हल्दीको भिडियो बनाउन भ्याइनँ ल, म बिजी थिएँ। अब बेहुली चाहिँ उहाँ खाना खाँदैछिन्। मुख धोइसकेको, अब मैले बिर्सेँ, सरी फर that है। अब यहाँ सबैजना खाना खाँदै हुनुहुन्छ, म पनि खाँदैछु। म यहाँ छु।
भाइ घिउ खाने? घिउ म तिमीलाई खुसुक्क घिउ दिन्छु होइन, कसैलाई नभन। अलि मेरो फोटो चाहिँ नि खोजी खोजी खिच्देऊ ल।
आमा कस्तो बाटी मरे नि,
भिडियो खिच्ने हो नि, ऊ हो फोटो खिच्ने।
फोटो खिच्ने उता प्र्याङ्क भयो त। ल भिडियो फोटो मिलाएर खिचिदिनु।
म क्यामेरा खोसेर भने खिच्दिन्छु।
क्यामेरा खोसेर पनि खिच्ने कुरो भएको छ हाम्रो।
फकाइ फकाइ मान्छे लिएर घिउ खान दिन्छु भनेर फोटो भिडियो खिच्न लाउने मान्छे उहाँ हुनुहुन्छ।
पुन्टे मलाई पनि पुन्टेले दिन्छ।
बेहुली तिमीलाई खाना रुचेन
के को रुच्दैन त्यो, रुचिरहेको छ नि
हो? ल ल सबैजना। हजुर अब चिन्नुहुन्छ उहाँको अनुहार? खिचिदिनुहुन्छ?
मजाले
मेरो नि खिचिदिनु ल, भ्लगमा आउनु भएको छ है।
हस्, म सबै खिचिदिन्छु नछुटाइकन।
ल thank you. ल
भाइ। पछि रिल्समा म चाहिँ भाइरल नभएर तिमी भाइरल होला नि।
ओके।
पनि बनाइदिनु है।
आमामा बेहुलीको बहिनी आएर उहाँ क्यामराम्यानलाई फकाउँदैछ।
एउटा रिल्स गरेँ, निखिल दाइलाई पनि भनेको थिएँ मेरो रिलहरू चाहिँ बनाइदिनु ल।
भरे मेहेन्दीमा रेडी भएपछि बनाऊ कि भरे निक्ली आउँछ।
मेहेन्दीमा, अहिले होइन, मेहेन्दीमा
दाइ बुझेँ, मैले
के हुन्छ त
अलिक त्यसो हाल्यो नि
बुझेँ
गाइस?
पछि पोजहरू पनि दिएको मलाई एक दुईवटा
बेहुलीको बहिनी चाहिँ यहाँ फोटो भिडियोको लागि फकाउँदैछ छेउमा आएर।
एक्सप्रेसनहरूको होइन, बुझिसकेँ।
क्या बाटी यार,
म यहाँ भयो भने नभए दाइले
देख्नुभयो गाइस, फकाउँदैछ बेहुलीको बहिनीले भिडियो फोटोको लागि क्यामेरा पर्सनलाई।
निम्बु शर्मा खाएको खाइ हुनुहुन्छ है, निम्बु हजुर
तपाईँको कालो आयो यताबाट उल्टो भयो,
हो
पनि आउनु भने
यताबाट चाहिँ यसो गर्नु होइन, देखिन्छ।
आयो।
आयो।
त्यही त है, एन्टी लाइट परेपछि त्यो हुने, हामीलाई चाहिँ फेरि त्यति नलेजै छैन। उठ उठ सानो उठ।
ल मैले खाइसकेँ।
ल म चाहिँ खानै खाना छोडेर भ्लगिङतिर लागिरहेको छु, के गर्नु भाइ? के अरे मेरो युट्युब च्यानलको नाम?
मनु अर्नु भनेर
अनि सब्सक्राइब गर्नुभयो?
गरिसकेँ मैले।
साँच्ची
साँच्चै कसम, तपाईँको 12.4 के सब्सक्राइबर रहेछ।
हो?
हजुर,
ल thank you so much, subscriber बन्नुभयो, मेरो च्यानलको एउटा फ्यामिली मेम्बर बन्नुभयो, YouTube family. Thank you. Like comment पनि गरिदिँदै गर्नु होला है।
गरिदिन्छु। हुन्छ।
हस्, thank you. यता हेर्नु त, आमा सारी लाएर आज कति राम्रो देखेको। Hi hi everyone, hi guys भनिदिनु न। थकाइ हो, थकाइ लाग्यो। ल गाइस अब के गर्नु, यस्तै छ। कतै यहाँ भाँडा ए खानालाई दिनलाई रेडी भएर बस्नु भएको छ दिदी। त्यहाँनिर सेलरोटी पाक्दैछ। सबैजना आफ्नो आफ्नो काममा मस्त हुनुहुन्छ। यहाँ पात गाँस्दै हुनुहुन्छ, त्यहाँ खाँदै हुनुहुन्छ। ल गाइस हाम्रो बेहुली चाहिँ मेहेन्दीको लागि मेकअपको लागि चाहिँ ढलक्क ढल्किसक्नुभयो राम्री हुनको लागि। उता ब्युटिसियन सिस्टरहरू चाहिँ सबै कुरा रेडी गर्दै हुनुहुन्छ। अब लास्टमा कस्तो हुन्छ नि देखाउँछु। अहिलेको यस्तो नेचुरल। म त नराम्री नै हो सधैँभरि, तपाईँहरू सबैलाई थाहा छँदैछ। अब बेहुलीलाई चाहिँ अहिले पछि देखाउँछु है त। ल राम्री बनाइदिनु है, मेरो छोरी हो, राम्री बनाइदिनु होला। ल फाइनल्ली बेहुलीको चाहिँ अब हुन्छ नि लाइक बेहुली भन्दा पनि मेहेन्दीको मेकअप चाहिँ कम्प्लिट भइसकेको छ। She looks very beautiful guys, हेर्नुहोस् किसीका नजर नलागे। ल हेर्नुहोस् आमै खुसी। ल अब हामी चाहिँ जान लागेको है। हेर्नुहोस् बेहुलीलाई हजुरहरू राम्रोसँग भ्लगमा। ल गाइस फोटोसुट हुँदैछ यहाँ चाहिँ बेहुलीको। कतिजना चाहिँ गरेर गइसक्नुभयो, कतिजना गर्दै हुनुहुन्छ, कसैको सकिसक्यो। ल welcome बेहुला राजालाई मेहेन्दीमा एकदम आउँदै हुनुहुन्छ। यति बेला चाहिँ मेहेन्दी लगा के रखना भन्ने गीत बजिरहेछ है गाइस। एकदम रमाइलो भइरहेछ, बुकेको साथमा आउनुभएको छ। अहिले चाहिँ बेहुलीलाई दिइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरू सबैजनाले कति धेरै रमाइलो भएको छ, डान्सिङ एन्ड एभ्रिथिङ है। हेर्नुहोस् बेहुली पनि मक्ख परेकी छिन् उहाँले बुके पाएर है। ल अब यस्तो धेरै रमाइलो हुन्छ। यसपछि चाहिँ डान्स यताउति सबै कुराहरू हुन्छ, हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। अब हाम्रो ज्वाइँ राजा पनि नाच्न थालिसक्नु भएको छ। मलाई नाच्न आउँदैन भन्दै हुनुहुन्थ्यो है। एनिवेज रमाइलोको लागि नाच्न जान्नै पर्छ भन्ने छैन, मनदेखि नाचेपछि यस्तै राम्रो देखिन्छ, हो कि होइन भन्नुहोस् त। अरू त त्यस्तै हो गाइज है। यो फङ्सनहरूमा चाहिँ यो क्यामेरा पर्सनहरू भएपछि नि रिटेक लिने के उनीहरूले चाहिँ बार बार फोटो भिडियोजहरू मिलेन भने फेरि गर्न लगाउने होइन, त्यस्तो भइरहेछ क्या यहाँ। बिचरा हाम्रो बाबुलाई चाहिँ पटक पटक भिडियो नमिलेर रिटेक भइरहेको छ भिडियोजहरूको लागि चाहिँ। यहाँनिर रमाइलो छ हामीलाई हेर्नेलाई त। भिडियो बनाइराखेको थिएँ है, हाम्रो बाबुले चाहिँ हाई भन्नुभयो मलाई चिनेर। हाम्रो चाहिँ भेटघाट पनि भएको थिएन, बोलचाल पनि भएको थिएन, उहाँले चाहिँ मलाई चिन्नुभएछ, उहाँलाई धेरै खुसी लागेको छ।
पिउ नानी, म भिडियो बनाउँछु, तिमी नाच न।
ल अब चाहिँ हाम्रो बेहुलापट्टिबाट आउनुभएको गेस्टहरूले चाहिँ डान्स गरिराख्नु भएको छ। एकदमै राम्रो डान्स गर्नुहुँदो रहेछ, एकदम धेरै रमाइलो भइरहेको थियो। बेहुला बेहुलीले पनि इन्जोय गरिराख्नु भएको थियो हेर्दै, हामी त झन् भिडियो बनाउँदै इन्जोय गरिरहेको थियौँ। हाम्रो मेहेन्दी प्रोग्राम पनि चलिरहेको छ। साइडमा बहिनीले बेहुलीलाई मेहेन्दी पनि लगाइदिनु हुँदैछ, क्यामेरा पर्सनले भिडियोज फोटोज पनि लिइराख्नु भएको छ। एकदमै धेरै रमाइलो भइरहेको छ। यहाँ यति धेरै गेस्टहरू हुनुहुन्छ, सबैजना बेहुला बेहुलीलाई हेर्दै मक्ख पर्दै कति राम्रो मिलेको जोडी भन्दै कुरा गरिराख्नु भएको छ। बेहुला बेहुली साँच्चै नै गड गिफ्टेड कपाल है। हेर्नुहोस् न सबैजनाले कति धेरै राम्रो सुहाएको जोडी छ। God bless you both of you. के गर्नु गाइस, म्युजिक यति राम्रो बजिरहेछ, कपिराइट लाग्छ, म बाध्य छु कि म बाध्य छु, मेरो यति नराम्रो भोइस चाहिँ भोइस ओभर गर्न म बाध्य छु। यहाँको माहौल, यहाँको म्युजिक, यहाँको एभ्रिथिङ मलाई पनि सुनाउन मन थियो, तर के गर्नु पाउँदिनँ है। अब क्यामेरा पर्सनहरूले आफ्नो आफ्नो तरिकाले भिडियोज फोटोज गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। हाई भाउजू, उहाँ चाहिँ मेरो प्यारी भाउजू हुनुहुन्छ है। रमाइलो छ, यता डान्स चलिरहेको छ, बेहुला बेहुलीहरू इन्जोय गरिराख्नु भएको छ। हामी त झन् कति हो कति इन्जोय, म त भ्लगिङ पनि गर्दैछु, इन्जोय पनि गर्दैछु, सबै कुरा मैले त एकैचोटि भ्याइरहेको छु। हजुरहरू पनि यो भ्लग मार्फत हेर्नुहोला, बेहुला बेहुलीलाई हेर्नुहोला, उहाँहरूको फोटोसुट हेर्नुहोला, उहाँहरूलाई हेर्नुहोला, उहाँहरूलाई धेरै धेरै आशीर्वाद शुभकामना दिनुहोला। अब अरू त के गर्नु त है। त्यसको लागि चाहिँ सरी, यति धेरै म्युजिक, यो म्युजिकलाई मैले हाइड गर्नुपर्छ, यसको लागि I'm so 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 sorry. यहाँ एकदम धेरै म्युजिक बजिरहेछ भन्ने कुरा हजुरहरूले पनि बुझ्नुहुन्छ होला। यो फङ्सनमा अभियसली म्युजिक त भइ नै हाल्छ। मेहेन्दी लगाइदिँदै हुनुहुन्छ अहिले हाम्रो बेहुला राजाले बेहुलीलाई मेहेन्दी लगाउँदै जिस्किँदै हुनुहुन्छ। ऊ पनि मक्ख परेकी छिन् हाम्रो गुडिया रानी।
मैले यसको यो कहिले देखेको थिइनँ।
हजुर यो होइन।
दुई दिन त म
अमिषा के गर्दैछौ?
जस्तो 22 गते हजुरको एक्जाम परेको भए के गर्नुहुन्थ्यो? चितवन जानुहुन्थ्यो?
वाउ, बेहुलीको बहिनी मेहेन्दी लाएर।
चितवन चाहिँ जान भ्याउँदिनँ थिएँ, चितवन चाहिँ जान भ्याउँदिनँ थिएँ।
यो त जान्थ्यो होला, यसो त भन्छ म त जान्छु एक दिनमा कति नै पढ्छु भन्थ्यो यो त।
ए यहाँ नगएको भए नि हुन्थ्यो जस्तो लागेको थियो।
यो त गर्ने यस्तो काम गर्छ यो।
चितवन चाहिँ अलिक जाँदिनँ थिएँ, घरकोलाई पार्थेँ, मलाई जान मन लाग्नु पर्ने।
तँलाई लाग्थ्यो नि त, तेरो इच्छा छैन भने घरकोमा आएर सोच्ने होइन। एक दिन त हो नि भन्दिस् न त, अनि पढिहाल्छु भन्थिस्।
बेहुलीको माइजूको पनि खिच्दै।
अँ, बेहुलीको माइजू हो है। उहाँ न मरिमरि फुकिरहेको छ।
यताको बाटो
कति चाहिँ राम्री आएको हौ आम्मा।
भयो नि, यस्तो भयो।
ल अब यहाँ पो रमाइलो आयो है, एकदम धेरै रमाइलो पल चाहिँ यहाँ थियो। हाम्रो बेहुलीको मामु र ज्वाइँ राजाको डान्स कटर कटरमा भन्ने गीत जुन हजुरहरूलाई पनि थाहा होला, यो जताततै भाइरल सङ हो। यो सङ चाहिँ यही मेहेन्दी हल्दीमा चाहिँ जब बेहुला चाहिँ बेहुलीको लागि मेहेन्दीको लागि आउनुहुन्छ लगाइदिनको लागि, त्यति बेला चाहिँ सासू र ज्वाइँ साहबको चाहिँ डान्स हुने गर्छ, त्यही यहाँ चलिरहेको छ। एकदमै धेरै रमाइलो भइरहेको थियो। अभियसली म्युजिक त मैले हाइड गर्नै पर्छ, हजुरहरू म्युजिक सहित यसलाई इन्जोय गर्नुहोला। त्यसपछि पालो आउँछ कपाल डान्स र बेहुला बेहुलीको कपाल डान्स हजुरहरूले हेर्न सक्नुहुन्छ। दुवैजना एकदम धेरै लजाइराख्नु भएको छ। ऊ म सक्दिनँ, म अब मबाट हुँदैन है, मलाई डान्स गर्न नलाउनु भनेर भनिराख्नु भएको छ बाबुले चाहिँ। अब यहाँ यत्तिकै रमाइलो पल हजुरहरूले हेर्न सक्नुहुन्छ, दुईजनाको डान्स, यति क्युटेस्ट कपालको। बेहुला बेहुलीको डान्स सकिसकेपछि चाहिँ हाम्रो फ्यामिली डान्स, सबै अरू दिदीबहिनी भाउजूहरू डान्स गरेर रमाइलो गरिराख्नु भएको छ। सबै बच्चा बच्चीहरू पनि त्यसमा सामेल छन्, सबैजना रमाइराख्नु भएको छ। अब पालो आएको छ केक काट्ने टाइम। केक काट्न रेडी।
ह्याप्पी हल्दी मेहन्दी।
हल्दी सकिसक्यो, घुँडा
ओ हे
दोहोऱ्याएर भयो नि त यो, त्यही भएर दोहोऱ्याएर भयो है।
ल उसको त
जानेको रहेछ
ल
ती जोड ती जोड
निभ्यो निभ्यो।
अब आगो सकियो ल।
ताली ताली।
म्यारिड
के अरे
म्यारिड लाइफ भन्ने भोलि हो। ह्याप्पी मेहेन्दी। एकअर्कालाई
खुवाउने एकअर्कालाई। टिस्यु ल्याएनन् होला, पछाडि छ।
टिस्यु ती पछाडि कता देख्यो?
थोरै थोरै खाने। वेट,
अँ थोरै थोरै आफू।
त्यसो हातैबाट खाऊ अनि पुस। ल
ल ल एकैचोटि एकैचोटि ल।
रेडी 1 2 ताली। के कस्तो रहेछ त?
अब कट अमिषा कट।
Ready ready.
Cake छँदैछ, जतिचोटि वान्स मोर गरे नि भइगयो नि।
हामीलाई नदिने विचार गरे भाइ, अब भयो।